चलचित्र समाचारका साथमा Nepali Rajatpat dot com, Budhasubba digital private limited, Digitainment private limited.
Chhabiraj ओझाको निर्माणमा बनेको चलचित्र हवलदार सुन्तली आगामी चैत्र 28 गतेबाट सार्वजनिक प्रदर्शनमा आउने भएको छ। चलचित्र उद्योगमा बाघ निर्माताको रूपमा चिनिने निर्माता छविराज ओझाले आफ्नै सहकर्मीबाट बलात्कृत हवलदार सुन्तली धामीको जीवनमाथि चलचित्र निर्माण गरेका हुन्। नेपाली चलचित्र क्षेत्रमा थुप्रै कलाकार भित्राउन सफल छविले यस चलचित्रमा पनि आफूले पछिल्लो समय भित्राएका कलाकार सबिन श्रेष्ठ, शिल्पा पोखरेल, किशोर खतिवडा लगायतलाई मुख्य भूमिकामा लिएका छन्। यी सबै कलाकारको पछिल्लो समय चलचित्र क्षेत्रमा उपस्थिति दर्बिलो बन्दै गएको छ। चलचित्रलाई ऋषि लामिछानेले निर्देशन गरेका हुन्। चलचित्रका विषयमा नायक किशोर।
हवलदार सुन्तलीमा एउटा चाहिँ सरकारी कर्मचारी जो पुलिस प्रशासनमा आबद्ध व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको विषयवस्तुमाथि बनेको सिनेमा हो। अब नामले नै थाहा हुन्छ हवलदार सुन्तली भनिसकेपछि म चाहिँ त्यो प्रशासनभित्रको एउटा कर्मचारी हुँ, पुलिस प्रशासनभित्रको, र एउटा असैको क्यारेक्टर निर्वाह गरेको छु।
यस्तै चैत 28मै प्रदर्शनमा आउन लागेको अर्को चलचित्र नाइ नभन्नु ल 3 पनि हो। चलचित्रमा अनुभव रेग्मी, आर्यन सिक्तेल, सञ्चिता लुइटेल, प्रियङ्का कार्की, सुरज सिंह ठकुरीको मुख्य भूमिका रहेको छ। यस्तै समीमपुरी, आसमा डिसी, गरिमा पन्त, निरज बराल, मुकेश ढकाल विशेष भूमिकामा छन्। चलचित्रलाई मुस्कान ढकालले निर्देशन गरेका हुन्। मुस्कानको यो डेब्यू निर्देशन हो। चलचित्रको विषयमा निर्देशक ढकाल।
नाइ नभन्नु ल टूको स्टोरी र नाइ नभन्नु ल थ्रीको स्टोरी डिफ्रेन्ट छ। जुन नाइ नभन्नु ल टूको इन्डिङसँग नाइ नभन्नु ल थ्री बग्छ भन्ने त्यो होइन। नाइ नभन्नु ल थ्रीको स्टोरी नै अर्कै ट्र्याकबाट उठ्छ, स्टोरी फरक छ।
नाइ नभन्नु लको यो दोस्रो सिक्वेल हो। यसलाई निर्देशक विकास आचार्यले निर्माण गरेका हुन्।